बहिनीको चाहिँ अब यो फुल ट्रायलको भिडियो, यो 100% कटाउँछु भन्नुभएको छ बहिनीले। हेरौँ है त कतिको कट्छ कि कट्दैन। अब ट्रायल पनि आउन लाग्छ। ल अब फुल ट्रायलको, ल अब एन्टर गर्नु। यहाँबाट एन्टर हेरौँ है। एन्टर क्लियरै छ, नाइस, छोएको छैन कतै पनि। 100% चाहिँ कस्तो हुन्छ भनेपछि कतै पनि मिस्टेक नभइकन, साइड लाइट ट्राफिक लाइटहरू केही मिस्टेक नभइकन क्रस भयो भने चाहिँ बल्ल 100% हुने हो। एकदमै ठिक छ, ठिक छ, अल क्लियरै छ, टच भएको छैन कतै पनि। नाइस, एकदम दामी। अनि अहिले चाहिँ ट्रायल हुने चाहिँ खास गरी अल्टोबाट हो। बहिनीले चाहिँ अहिले ड्याटसनमा पनि प्र्याक्टिस गरिराख्नु भएको छ, पछि अल्टो चलाउँदा चाहिँ इजी हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ, किनकि अल्टोभन्दा अलिकति ठुलो हुन्छ यो गाडी। यो ठुलो गाडीमा पनि यसरी पर्फेक्टली यति राम्रोसँग गर्न सक्नुभयो भने त पछि अल्टो चलाउँदा त्यति प्रब्लम आउँदैन। ठिक छ, बहिनीको एटको ट्रिक चाहिँ के हो भनेपछि कोनहरू फोकस गरेर गर्नुहुन्छ। ठिक छ, अल क्लियर छ यहाँसम्म, यहाँसम्म चाहिँ फुल क्लियरै छ। अब यहाँबाट एक्जिट हुने बेला कस्तो हुन्छ हेरौँ है त। बहिनी दुई राउन्ड हान्न पाइन्न नि होइन र? ठिक छ, ठिक छ। अब फेरि अर्को राउन्ड है। एट त सबै दामी भयो। यता यो बहिनीको फेस चाहिँ दीपिका पदुकोणको जस्तै छ फेस। ठिक छ, हेरौँ यता यो अल क्लियर। एट चाहिँ राम्रै भयो, तर बहिनी चाहिँ अलिकति नर्भस भएर टु राउन्ड हानिदिनु भएछ कि क्या हो। अब ट्रायलमा त्यस्तो चाहिँ गर्न मिल्दैन ट्रायलमा चाहिँ है। ट्रायलमा त्यस्तो गऱ्यो भने चाहिँ फेल भइन्छ। अहिले चाहिँ प्र्याक्टिस टाइम हो। अब ट्रायल दिनलाई रेडी हुँदै हुनुहुन्छ बहिनी चाहिँ। अब एक्जिट गर्नुपर्छ है, हेरौँ। ओके, उता नि क्लियर, यता पनि अल क्लियर। अब स्पिड ब्रेकर, स्पिड ब्रेकरमा चाहिँ यहाँ चाहिँ अब त्यस्तो एक्सिलेटर खासै युज गर्नु पर्दैन, क्लच मात्र फुल छोडेर गए पनि मजाले क्रस हुन्छ, नहुने होइन। अनि अब साइड लाइट बाल्ने टाइमिङ है। बहिनीले साइड लाइट, उता स्कुटर आएको भएर रोक्नुभयो, ठिक छ, साइड लाइट बाल्नुभयो, ठिक छ। यहाँ हो बाल्न पर्ने, तर रोकेर बाल्न चाहिँ पाइँदैन। अब यहाँ त प्र्याक्टिस गर्ने ठाउँमा त अब हुन्छ होइन, साधनहरू भइरहेको हुन्छ, त्यसकै रिजनले गर्दा चाहिँ हो। अब साइड लाइट चाहिँ यहाँ पुगेपछि अब निभ्यो भने चाहिँ फरक परेन, साइड लाइट निभ्ने टाइमिङ अल क्लियर। अनि मिस्टेक भयो यहाँ चाहिँ, थोरै अगाडिपट्टि रोकियो। यसरी यहाँ रोक्ने बेला हो, यहाँ अगाडि छो है, जेब्रा क्रसिङको टायरले छोछ, यो भयो भने त फेल हुन्छ फेरि। बरु यहाँ रोक्न नसकिकन डाइरेक्ट जान चाहिँ पाउँछ नि, थाहा छ नि होइन, रोक्न सकेन भने डाइरेक्ट उकालो जान मिल्यो। ल ठिक छ, अब मुभ। यहाँ पनि टच हुनु हुँदैन रोक्ने बेला, यो पछाडिको लाइन र अगाडिको यो जेब्रा क्रसिङको लाइन चाहिँ टच हुन भएन, फुल क्लियर हुनपर्छ। अब उकालो हेरौँ, उकालोमा चाहिँ पाइयो, पछाडिको लाइन बरु नकटिकन रोक्न पाइयो, अगाडि टच हुन भएन। बहिनीले अगाडिकै लाइन टच गर्नुभयो, अगाडिको लाइन टच भयो है। अनि केही भएन, ठिक छ, प्र्याक्टिसको टाइम हो, मिस्टेक हुन्छ नि त। जति मिस्टेक हुन चाहिँ यहीँ त हो नि गर्ने मिस्टेक, वहाँ गएर मिस्टेक हुन भएन। ल अब ट्राई, यहाँ जति मिस्टेक भयो भने राम्रो हो कि, किनकि इम्प्रुभ गर्ने टाइम हुन्छ होइन, थाहा हुन्छ मिस्टेक के केमा हुन्छ भनेर। उकालो कस्तो छ हेरौँ है। उकालो उठ्नेलाई यो गाडीको पछाडिको भाग यस्तो तल तल जान्छ कि, अनि बल्ल उठ्न ऊ तल गयो होइन। यो भनेको धेरै क्लच धेरै भयो, के हुन्न फेरि ट्राई। कतै मिस्टेक नभइकन आएर यसरी उकालोमा एकचोटि अफ भयो भने चाहिँ पाउँछ फेरि। ओके ठिक छ, कतै मिस्टेक चाहिँ हुन भएन, एकचोटि चाहिँ यसरी चान्स चाहिँ पाउँछ यहाँ उकालोमा चाहिँ। थोरै फेरि क्लच छोड्नुपर्छ। अब भयो, ह्यान्डब्रेक डाउन, अब खुट्टा हल्लाउनु हुन्न है। ओके ठिक छ, अहिले चाहिँ पछाडि चाहिँ बगेन, मेन चाहिँ त्यो हो, मेन चाहिँ पछाडि बग्न हुन्न गाडी। पछाडि बगेर 6 इन्च पछाडि बगेर एउटा रड राखेको हुन्छ ट्रायल दिने बेला, 6 इन्च पछाडि बगेर रड छ भने चाहिँ फेल हुन्छ। यहाँ ठिक छ, क्लियर छ। अब एल ब्याक जानुस्। हो, कति मजाले बिस्तारै झर्नुभएको छ हो। यहाँबाट फेरि स्पिड गयो भने त पछि एलब्याकमा जाने बेला गाह्रो हुन्छ, स्लोली नै गइराख्नुपर्छ बहिनी, ठिक छ। एन्टर गर्ने बेला पनि क्लियरै छ है, टच भएको छैन, क्लियरै छ, क्लियरै छ। अब त्यहाँ रोकियो, अब त्यहाँ रोकेर अब त्यहाँबाट चाहिँ रिभर्स गरेर गाडीलाई चाहिँ यहाँ लिएर आएर पार्क गर्नुपर्ने हुन्छ। हेरौँ कस्तो हुन्छ है त। ल अब रिभर्स गर्नु पऱ्यो पहिला गियर। ठिक छ, रिभर्स गर्नुभयो बहिनीले, अल गुड छ अहिलेसम्म चाहिँ है। स्टेरिङ धेरै घुमाइदिनु भयो, उल्टो घुमाइदिनु भएछ क्या सायद स्टेरिङ। ठिक छ, मिलाउनु भएछ। हो, मुभ भइराख्नु, ठिक छ, स्टेरिङ सिधा राखेरै ब्याक आउनु, ठिक छ, ठिक छ। ल ब्याक, केही भएन, आत्तिनु हुँदैन, मिस्टेक भयो भने। अब घुमाउनु फुल लक हुने गरेर। Okay nice, steering full lock हुने गरेर घुमायो। यहाँ कर्भ लाइनमा आएपछि अब गाडी सिधा भएपछि सिधा गर्नुपर्छ है स्टेरिङ। ल सिधा दुई राउन्ड क्लच थिचेर। ओके नाइस, ठिक छ। अब बोथ साइड मिरर चेक गर्दै लगेर उता बक्समा पार्क गर्नुपर्ने हो। ल ठिक छ, अल गुड, अल क्लियर, ठिक छ। अब उता पार्क गर्नुपर्छ है, उ त्यहाँ पार्क। अब यसरी सिधा लिएर गएर यता लेफ्ट घुमाइदिए नि हुन्छ। पार्किङ पनि हेरौँ कस्तो रहेछ। पार्किङ सिधा राख्ने ट्राई गर्नु पऱ्यो है। ठिक छ, ठिक छ। यहाँ दीपिका पादुकोण जस्तो बहिनीको एन्टर हुँदैछ अब फेरि एलमा पछाडिबाट। ठिक छ, जाम पर्यो, जाम। उताबाट नि गाडी आयो, यताबाट नि गाडी आएछ। बहिनीले ठिक छ यसरी रोक्ने, आफू जान सकेन भने रोक्ने, अरूलाई पास हुन दिने पहिला, अनि त्यसपछि बल्ल आफू जाँदा चाहिँ एकदम बेटर हुन्छ। ठिक छ, अलि अगाडि लैजानु दिदी, दाइ अलि अगाडि लैजानु त, त्यो गाडी उता लैजानु पऱ्यो, थोरै अगाडि लैजानु, उ त्यहाँ राखिदिनु अगाडि। अलि टाइम चाहिँ अनि त्यहाँ रोकी, टाइम रोकेर अनि बचेको टाइम चलाउनु पाउनुहुन्छ अहिले। पानी पर्यो, डेन्जर पानी पर्यो। अफ भयो क्या बहिनीको गाडी। स्टार्ट गर।